हामी भाइ बुहारीलाई एकदमै माया गर्छौँ, तर माया गर्छौँ त्यो गाली उनीहरूलाई कसैले केही भन्यो भने हामी त सहन सक्दैनौँ, तर त्यतिखेर हामी कन्ट्रोल हौँ होइन, कन्ट्रोल भएर नै अगाडि जाउँ। सबैभन्दा चाहिँ मान्छेलाई चाहिँ कुनै कुराहरूले चाहिँ जवाफ दिइहाल्नु भन्दाखेरि त्यसमा चाहिँ चुप बस्नु नै सबैभन्दा ठुलो उपाय पनि हो र त्यो चुप नै सबैभन्दा के अरे एउटा के भन्छ त्यसको जित नै एउटा त्यसको चाहिँ सबैभन्दा ठुलो प्रतीक हो के, चुप लागेर बस्नु नै होइन। त्यसले गर्दाखेरि चाहिँ अब सबै कुराहरू हामीले चाहिँ सुनि पनि सकेका छौँ, देखि पनि सकेका छौँ। भाइ बुहारीलाई भ्लग हेरौँ, माया गरौँ होइन, साथ सपोर्ट दिउँ, माया देखाउँ, तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ एउटा मोटिभेट दिउँ होइन, एउटा उनीहरूलाई चाहिँ के भन्नु मनोबल उच्च राखिदिउँ। मनोबल उच्च राख्दै हामीले राख्दै पनि आएका छौँ। हामी जति पनि आयोजक फ्यामिली छौँ होइन, जतिजना पनि छौँ होइन, त्यसको लागि चाहिँ हामीले चाहिँ त्यसरी नै साथ दिउँ। पोजिटिभ तरिकाले चाहिँ भाइले पनि सबै कुराहरू भनिसकेको छ होइन, सबै कुराहरू भन्नै पर्छ। बुझ्ने मान्छेलाई इसारा नै काफी हुन्छ, म चाहिँ त्यही भन्छु होइन, बुझ्ने मान्छेलाई चाहिँ इसारा नै काफी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैले बुझौँ, त्यहीतिर तरिकाले माया देखाउँ, माया देखाएर अगाडि जाउँ। मान्छे बोल्ने मान्छेहरूलाई हामीले उसलाई के अरे कुकुरले खुट्टा टोक्यो भनेर हामी खुट्टा टोक्न पनि नजाउँ होइन, त्यही तरिकाले अगाडि बढौँ। सबैजनालाई म विनम्र अनुरोध गर्दछु होइन, अनि सबैजनालाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब हुने बेलामा त अब म पनि कुनै कुराहरू गल्ती पनि बोल्छु हो, बोल्छु पनि एउटा अनकन्ट्रोल भएर होइन, I am very sorry त्यसको लागि होइन। त्यही हो, सबैजनाले। अनि एउटा कुरा, एउटा भिडियो अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, त्यो भनेको तपाईँहरूले पनि त्यस्तो नगरिदिनु होला। त्यो कुन बेलामा बोलेको भिडियो भन्ने कुरा चाहिँ पहिले नै यो हाम्रो आफ्नै आइजे फ्यामिलीभित्र चाहिँ एउटा ओम चौधरी भन्ने के अरे भाइ भनौँ, ब्रदर भनौँ, दाइ भनौँ, जेसुकै होस्, उहाँसँगको चाहिँ एउटा जुन एउटा कुरो भएको थियो त्यो कुरा सबैलाई थाहा छ होइन। त्यही कुराको चाहिँ क्लिप ल्याएर चाहिँ अहिले हालसालको क्लिपमा ल्याएर नजोडौँ होइन। त्यतिखेरको एउटा इभिडेन्सका साथ पनि हामीले त्यो कुराहरू प्रुभ गर्न सक्छौँ। त्यो कुरा भनेको त त्यतिखेरको भिडियो कतिखेरको त्यो भिडियो क्लिप हो भन्ने कुरा चाहिँ सबै युट्युबहरूमा पनि छ। त्यतिखेरको युट्युबमा निकालेर तपाईँले हेर्नुहोस्, कसैले कसैलाई पनि ब्लेम नलगाउनुहोस् र यदि तपाईँहरू ब्लेम लाउँदै हुनुहुन्छ भने पनि लगाउनुहोस्। सत्य जहिले पनि सत्य हुन्छ, म यति चाहिँ कुरा बोल्छु, सत्य भनेको जहिले पनि सत्य हुन्छ। तपाईँले लाइकको लागि, भ्युजको लागि कसैलाई गाली खुवाएर कसैले त्यो गर्नुहुन्छ भने तपाईँ तत्काल अहिले बोल्नुहुन्छ भने तपाईँलाई उपरवालाले त्यो चाहिँ भगवान्ले है, उपरवाला भगवान् अल्लाह जेसुकै होस्, भगवान्ले तपाईँलाई जज गरिराखेको हुन्छ। र अहिले पनि साइन्स युगमा पनि अहिले जुन साइन्स युग भनिन्छ, साइन्स युगले साइन्सले पनि भगवान्लाई मान्छ के, साइन्स युगले पनि भगवान्लाई मानेर आएको छ, साइन्स युगले पनि भगवान्लाई विश्वास गर्छ र हामी पनि भगवान्लाई विश्वास गर्छौँ होइन। त्यही हो। त्यसले गर्दाखेरि तपाईँको त्यो त्यसको लागि तपाईँले अहिले गिराउनको लागि गर्नुहुन्छ भने राम्रो मान्छे कहिले पनि गिर्दैन। तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, नराम्रो मान्छे चाहिँ कहिले पनि तपाईँहरूले त्यो के अरे गाली गरेर यो भनेर त्यो भनेर सत्यता के भनेको तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। जुन क्लिपले अहिले फरियोमा कुदाएर चाहिँ एउटा नराम्रो माहौल खडा भएर एउटा हाम्रो बाबुलाई, एउटा इनोसेन्ट बच्चालाई चाहिँ तपाईँहरूले गाली गर्दै हुनुहुन्छ, त्यो गाली नगरिदिनु होला प्लिज। त्यो जुन बेलाको अब समथिङ एक वर्ष अगाडिको कुरा हो, तपाईँहरूले त्यो युट्युबमा गएर पनि त्यतिखेर भाइ र बुहारीले के भन्दैछ त्यो कुराहरू तपाईँले देख्नु सक्नुहुन्छ। र तपाईँहरूले कसैलाई गाली गर्दै हुनुहुन्छ, कसैलाई भन्दै हुनुहुन्छ भने त्यो कुराहरू पनि तपाईँले बुझेर अनि सही के रहेछ भन्ने कुरा म नभन्न भन्दिनँ। जो मान्छेले गलत गरेको छ भने हामीले भन्नुपर्छ, आफ्नो ओपिनियन राख्न पाइन्छ, तर ओपिनियन कसरी राख्ने भन्दाखेरि सही कुराले चाहिँ हामीले चाहिँ ओपिनियन राख्न सकिन्छ, ओपिनियन राख्नु पनि पर्छ। र कुनै मान्छेले गलत गर्दैछ भने हाम्रो कुनै दुई चार शब्दले ऊ सही बाटोमा आउँछ भने के अरे त्यो राम्रो हो। त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई म यही विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जति नै भनिराख्नुपर्छ त्यो पुरानो क्लिप लाएर भ्रम फैलाएर भ्रमात्मक समाचार, भ्रमात्मक स्पिच, भ्रमात्मक शब्दहरू, वर्डहरूले चाहिँ नबोलिदिनु होला। म तपाईँहरूलाई यही विनम्र अनुरोध गर्छु, आज पनि गर्छु, भोलि पनि गर्छु, पर्सि पनि गर्छु। तर अब यति भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ एउटा लाइक भ्युजको लागि त्यही कुराहरू भनिराख्नुहुन्छ भने तपाईँहरूलाई हामी केही पनि भन्न सक्दैनौँ। सही भनेको सही नै हो, सत्य जहिले पनि सत्य हुनुहुन्छ। तपाईँले त्यो लाइक भ्युज उसको लागि तपाईँले कराउनुहुन्छ भने त्यसको कुराहरूलाई चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ एउटा इभिडेन्सका रूपमा त्यो एक वर्ष अगाडिको त्यो कुरा बोलेको कुराहरू हामी इभिडेन्सका रूपमा हामीले पेस गर्न पनि सक्छौँ, प्रुभ गर्न पनि सक्छौँ। तपाईँले कसैलाई गाली गर्दै हुनुहुन्छ, कसैलाई तपाईँले भन्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ सत्य के हो भनेर बुझेर भनिदिनु होला, बुझेर गाली गरिदिनु होला। सबैको आफ्नो आफ्नो अधिकार हुन्छ, सबैको आफ्नो बाँच्नुपर्ने अधिकार हुन्छ र तपाईँले पनि कसैलाई भन्दै गर्दाखेरि चाहिँ सही के हो झुटो के हो त्यो कुरा चाहिँ के अरे क्लियर गरेर मात्रै भनिदिनु होला। म यही अनुरोध गर्दछु। र अब यति भन्दाखेरि पनि तपाईँहरूले गाली गर्नुहुन्छ भने मैले यो हरेक कुरो हरेकपल्ट हरेक उसमा चाहिँ मैले बोल्दै आएको छु। तपाईँले त्यो हिरालाई यो सुन हो यो सुन हो भनेर तपाईँले कहिले पनि सुन्नु हुँदैन हो। तत्कालको लागि त्यो बाढी पहिरोलाई अलिकति थेग्नलाई अलिकति ऊ होला, तर सत्य भनेको सत्य जहिले पनि छुट्टिएर जान्छ होइन, छुट्टिएर जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नगरिदिनु होला। तपाईँहरू जो लेख्दै आउनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ, कमेन्टमा गाली गर्नुहुन्छ, त्यस्तो नगरिदिनु होला। सबभन्दा पहिले आफू ह्युमन र म मानव हुँ र म मानवता छ ममा भन्ने चाहिँ मनमा साँची राखेर अगाडि बढ्नु होला, यही भन्न चाहन्छु। र सबै कुराहरू हामी जति पनि हाम्रो आइजे फ्यामिली छौँ होइन, एकअर्काकोमा हामी एउटा आइजे फ्यामिली भएर एकअर्कामा हामी बाँधिएर एकअर्कालाई हामीले नदेखे पनि नभेटे पनि एउटा फ्यामिलीको रूपमा हामीले अगाडि बढेको छौँ। हामीले भाइ बुहारीलाई साथ सपोर्ट दिएको छौँ, माया देखाएको छौँ। यसरी नै माया देखाउँ, यसरी नै माया गरौँ। हामी आइजे फ्यामिलीमा एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ नहौँ, मिसअन्डरस्ट्यान्डिङ हुनु पनि हुँदैन होइन। कहिले पनि मान्छेमा कुनै गल्ती हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। गल्ती भयो भन्दैमा आफू गल्ती भएर मैले चाहिँ माफी मागेँ भन्दैमा त्यो सानो भएर माफी मागेको हुँदैन, त्यसमा चाहिँ एउटा ह्युमन एउटा ह्युमेनिटिज भएर नै उसले त्यो गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि सबै कुरा हामीले जानिसकेका छौँ। सबैजनाले भ्लग हेरौँ र त्यहाँ भाइले सबै कुराहरू भनिसकेको छ, त्यो कुराहरूलाई मनन गरौँ। कुनै कुराहरूलाई चाहिँ नेगेटिभ कुराहरू नसोचौँ, सबै पोजिटिभ कुरा लिएर सोचेर जाउँ, सबै राम्रो हुन्छ। समय बलवान हुन्छ, समयले सही के हो झुट के हो, कसले के गर्यो कसले के गरेन समयले देखाउँछ, समयले बताउँछ। अनि त्यसको डिसिजन उपरवालाले गर्छ होइन, त्यसमा कुनै छैन। अब गाली गर्नेलाई त उसको मुख थुनेर हामी थुन्न सक्दैनौँ। तपाईँ कराउनु, आज एक दिन कराउनु, तपाईँले त्यो कराएको कुराहरू त तपाईँले त त्यही हो नि त, तपाईँको एक हप्ता जतिसम्म चल्ला, 3 मिलियन 4 मिलियन पुग्ला भ्युज, तर 3 मिलियन 4 मिलियन पुगेर पनि केही हुँदैन। भोलि सत्य कुरा पनि त्यसरी नै आउँछ। जसरी के अरे असत्य कुराहरू चाहिँ छतफस्ट हुन्छ भने सत्य कुरा पनि ढिलो मात्रै हो तर आउँछ, त्यो कुरा पनि त्यही हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा म मानवता भएर चाहिँ मैले मानवले कतिसम्म सोचेर गर्नुपर्छ बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ राखेर गर्नुहोला, त्यही अनुसारले बोल्नुहोला। र सबैलाई फेरि पनि अन्तिमपटक सबैलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। अनि हामी सबैजनाले भाइ बुहारी नानीलाई माया दिउँ, साथ दिउँ, सपोर्ट दिउँ र हामी जसरी साथ सपोर्ट माया गरेर उहाँहरूलाई हामीले अगाडि हामीले बढाइराखेको छौँ, एउटा उहाँहरूको मनोबल उच्च तरिकाले अगाडि लिएर जाउँ होइन, अगाडि जाउँ। कसले के भन्छ कसले के भन्दैन हामी नजाउँ। राम्रो मान्छे थोरै हुन्छ, तपाईँहरूले भगवान्को उसमा पनि देख्नु भएको छ होइन, के अरे 5 पाण्डव र 100 कौरव पनि देख्नु भएको छ, तर त्यही पाँच पाण्डवले जितेको छ, सत्यको जित भएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ कसैले कसैलाई उ पनि नगरौँ, सबै साथ सपोर्ट दौँ, माया देखाउँ, माया गरौँ, भाइ बहिनीलाई माया देखाएर उनीहरूलाई चाहिँ एकदम उच्च मनोबलका साथ हामी अगाडि लिएर जाउँ। त्यसरी नै माया गरौँ, त्यसरी नै माया देखाउँ होइन। एउटा माया भनेको हामी यति गर्छौँ कि त्यो भाइ बुहारी नानीलाई म आफै अचम्म लाग्छ कि मेरो एउटा फ्यामिली नै हो कि उनीहरू। म अहिलेसम्म मैले मिट गरेको छैन, अहिलेसम्म म उनीहरूलाई भेटेको छैन। म एउटा सोसल उसबाट मात्रै उनीहरूको एउटा भनाइहरू, उनीहरूको वर्डहरू, जुन उनीहरूले जुन रियालिटी देखाइरहेको हुन्छ भ्लगबाट, एउटा उहाँहरूले चाहिँ आफ्नो प्रस्तुति हरेक कुराहरू के भइरहेछ, कस्तो हुन लागिरहेछ, के हो भन्ने कुराहरू सबै उहाँहरूले चाहिँ एउटा भ्लग मार्फत बुहारीले प्रस्तुत गरिरहेकी हुन्छन् होइन। त्यहीँबाट पनि उनीहरू कस्तो छ भन्ने कुरा बुझेर पनि हामी चाहिँ अगाडि उसको पछि लागेर चाहिँ हामी गइरहेको छौँ होइन। र एक दिन अवश्य नै भेट्नेछौँ। र भाइ बुहारी नानीहरू जहाँ भए पनि हामी तपाईँहरूलाई त्यति नै माया गर्छु, माया गर्नेछु। समयले र समयको साथसाथै तपाईँहरूसँग भेट पनि हुनेछ, त्यही भन्न चाहन्छु।